सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म विवेक गौतम। आज हामी विशेषतः एउटा विशेष भिडियो तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी विशेषतः मुस्ताङ जिल्लाको जहाँ मुक्तिनाथ एकदमै पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको क्षेत्र, त्यहाँ हामी एउटा घुम्नको लागि गएका थियौँ र त्यहाँ हामीले एउटा भिडियो निर्माण गर्ने तयारी गरेका थियौँ र त्यो भिडियो हामीले गरेका छौँ र एकदमै रमाइलो क्षेत्र छ यो, पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावना बोकेको क्षेत्र र देश विदेशबाट यहाँ सम्पूर्ण विभिन्न नागरिकहरू यहाँ आउने गर्दै हुनुहुन्छ र नेपाली नागरिकहरू पनि विशेष गरेर आउनुहुन्छ भने विभिन्न देशहरूबाट यहाँ आउनुहुन्छ। पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावना बोकेको र एकदमै रमाइलो घुम्नको निमित्त एकदमै राम्रो क्षेत्र जहाँ मुस्ताङ र यसमा आएर पनि मुक्तिनाथ दर्शन पनि गर्न सकिन्छ र यस क्षेत्र एकदमै पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको क्षेत्रको रूपमा पनि गनिन्छ र एकदमै बाटो नराम्रो भए तापनि मान्छेहरूको आवत जावत चाहिँ यस क्षेत्रमा रोकिएको छैन। एकदमै रमाइलो क्षेत्र छ। पोखराबाट सुरु भएको यात्रा बेनी हुँदै जोमसोमबाट मुक्तिनाथको लागि लाग्दछ भने एकदमै यस क्षेत्र घुम्नको लागि एकदमै राम्रो छ। पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावना बोकेको छ र यस क्षेत्रलाई अझै हामीले पनि राम्रो गर्दै जाने हो भने र राम्रो व्यवस्थापन पक्षले राम्रो गर्ने हो भने यो क्षेत्र अझै पनि पर्यटकीय दृष्टिकोणले राम्रो बन्न सक्ने सम्भावना बोकेको क्षेत्रमा रूपमा पनि गनिन्छ र बाटो एकदमै राम्रो बनाउनु पर्ने अवस्था छ र कहीँ कहीँ बाटोको समस्या छ, त्यसकारण पनि अलि समस्या देखिन्छ भने र अरू चाहिँ एकदमै राम्रो छ यो क्षेत्र। मन्दिर दर्शन गर्न सकिन्छ भने यहाँ विभिन्न प्रकारका क्षेत्रहरूमा घुमफिर गर्न सकिन्छ। रमाइलो यात्रा छ, डाँडा काँडा हरियाली, विभिन्न प्रकारका हिमालहरू यहाँबाट अवलोकन गर्न सकिन्छ भने एकदमै राम्रो छ। तपाईँहरू पनि एकचोटि आउनुहोला, रमाइलो गर्नुहोला यस क्षेत्रमा। मनपर्छ भने एकचोटि अरू साथीहरूलाई पनि भन्नुहोला, म एकदमै राम्रो छ। नेपालमा यसो क्षेत्रमा नेपाल जस्तो देश जहाँ विभिन्न प्रकारका भाषा, धर्म, संस्कृति र विभिन्न प्रकारले समानता भएको देश जहाँ हामी त्यहाँ जन्मिन पाएका छौँ, एकदमै खुसीको कुरा हो र एकचोटि आउनुहोला। जोमसोम एकदमै राम्रो बजार छ र त्यसपछि मुक्तिनाथको दर्शनको लागि त्यहाँबाट जानुपर्छ र एकदमै मुक्तिनाथ पनि एकदमै राम्रो मन्दिर, त्यहाँ दर्शन गर्नको लागि विभिन्न प्रकारका भक्तजनहरूको बाक्लो जमघट हुन्छ भने विदेशी नागरिकहरू पनि त्यहाँ उपस्थिति भइरहेको देख्न सकिन्छ र नेपाली नागरिकहरू पनि आन्तरिक रूपमा चाहिँ पर्यटकहरू पनि भित्रिरहेको कुरा पनि अवगत नै छ र तपाईँहरू पनि जानुभएको छ भने पक्कै पनि थाहा पाउनु भएको छ होला। जानुभएको छैन भने पनि एकपटक जानुहोला, एकदमै राम्रो छ। अलिक चिसो छ, एकदमै चाहिँ स्वास्थ्यको चाहिँ केयर गर्नुपर्छ। अरू चाहिँ एकदमै तपाईँ जानुभयो भने अवलोकन गर्नको लागि तपाईँहरू एकदमै मन स्पर्शी पार्ने खालको क्षेत्र मुक्तिनाथ छ, जहाँ मुस्ताङमा पर्दछ र तपाईँहरू पनि एकचोटि जानुहोला, मन परेमा अरूलाई पनि भन्नुहोला र अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। र हामी नेपाललाई माया गर्नुपर्छ, हामी नेपाली भएको कारणले गर्दा पनि नेपाललाई माया गरौँ सधैँभर र एकचोटि जानुहोस्। पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो सम्भावना बोकेको क्षेत्र छ। सम्पूर्ण दर्शकहरू हवस् त आजलाई भने यो विशेष भिडियोबाट विवेक गौतम बिदा हुन्छु। नमस्कार।